नमस्कार, म गणित शिक्षक श्यामप्रसाद ढुङ्गाना। आज भर्चुअल कक्षा शिक्षण अन्तर्गत म यस कक्षामा सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई स्वागत गर्दछु। आजको हाम्रो पाठ रहेको छ अनिवार्य गणित अन्तर्गत पाठ 21 को पाठ शीर्षक घाताङ्क अर्थात् इन्डिसेजको पाठ शीर्षक रहेको छ। आज म विद्यार्थी भाइबहिनीहरूलाई यो घाताङ्कको परिचय र अनि घाताङ्क सम्बन्धी विभिन्न किसिमका नियमहरूको बारेमा म विस्तृत रूपमा छलफल गर्नेछु है त। सर्वप्रथम म एउटा यहाँ सानो उदाहरण दिन चाहन्छु। यो घाताङ्कको परिभाषा दिनुभन्दा अगाडि यहाँ m into m into m into m into m equal to what लेखेँ मैले। यहाँ यो m into m into m into m into m बराबर कति हुन्छ त, यसको बारेमा पहिले चर्चा गरौँ। अब यहाँ हामी यमलाई यमले 5 पटक गुणन गरिएको छ। यमले यमलाई 5 पटक गुणन गर्दा त्यसको नतिजा के आउँछ त भन्दाखेरि हामी भन्न सक्छौँ यमको माथि 5 लेख्छौँ। यसलाई भन्छौँ हामी यमको पावर 5 भन्छौँ, जहाँ यम भनेको चाहिँ यसको आधार हो भने यो यम भनेको आधार हो, यसलाई इङ्ग्लिसमा बेस भन्न सकिन्छ। त्यसै गरी यो 5लाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ घाताङ्क भनिन्छ, जसलाई इङ्ग्लिसमा पावर अर्थात् पावरलाई इन्डेक्स पनि भन्ने चलन छ। र यसरी कुनै पनि राशि यहाँ कति पटकसम्म लगातार रूपमा चाहिँ दोहोरिरहेको छ अर्थात् रिपिट भइरहेको छ भन्ने कुराको जानकारी मैले यहाँ देखाएँ, जसमा अब यो एउटा सानो उदाहरण मात्र हो। अब यसलाई मैले परिभाषाद्वारा विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न पार्नेछु। अब यहाँ हेर्नुहोस् त, घाताङ्क अर्थात् इन्डिसेस, यहाँ परिभाषा यस्तो छ, एउटै आधार के अरे एउटै सङ्ख्या वा चललाई अर्थात् चल राशिलाई भन्न सकिन्छ यसलाई, सोही सङ्ख्या वा चलले अर्थात् चल राशिले दुई वा दुई भन्दा बढी पटक गुणन गर्दा उक्त गुणनलाई छोटकरीमा लेख्ने सङ्केतलाई घाताङ्क भनिन्छ। भनेपछि एउटै सङ्ख्या वा एउटै चल राशिलाई दुई अथवा दुई भन्दा बढी पटक गुणन गर्दा उक्त गुणनलाई छोटकरीमा लेख्ने जुन सङ्केत छ त्यो सङ्केतलाई हामी घाताङ्क भन्दछौँ। जस्तै यहाँ एउटा मैले उदाहरण राखेको छु, यमलाई यन पटक गुणन गरेमा, यमलाई एन पटक गुणन गरेमा के हुन्छ भन्दाखेरि यहाँ मैले m into m into m into dot dot n पटक गुणन गर्दाखेरि यसको नतिजा आउँदछ एमको पावर अथवा एमको घाताङ्क एन हुन्छ। त्यसले गर्दा सबभन्दा पहिला हामी घाताङ्क भनेको के हो यसको बारेमा हामीले बुझ्न जरुरी छ। त्यसले गर्दा कुनै पनि सङ्ख्या अथवा चल राशि दुईभन्दा बढी पटक चाहिँ दोहोरिनुपर्छ अथवा त्यसलाई चाहिँ दुई वा दुईभन्दा बढी पटक चाहिँ गुणन गर्नुपर्छ। यसरी गुणन गर्दै जाँदाखेरि गुणनको रूपमा जुन लेख्ने सङ्केत छ त्यो सङ्केत नै के हो भन्दाखेरि घाताङ्क हो। जस्तै मैले यहाँ पनि एउटा इक्जाम्पल दिएको छु, यम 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 यमलाई 5 पटक गुणन गरेको छ, त्यही भएर यमको पावर 5 आएको छ। अब म यो घाताङ्कको परिभाषालाई प्रश्न पारेपछि अब म घाताङ्क सम्बन्धी नियमहरूको बारेमा चर्चा तथा परिचर्चा गर्नेछु, जसमा हामी यो आधारभूत तहको अन्तिम तह भनौँ कक्षा 8मा आइसक्दाखेरि यो घाताङ्कका नियमहरू यहाँ मैले चाहिँ एकदम इम्पोर्टेन्ट यहाँ 5वटा नियमहरू मैले यहाँ सो गरेको छु। अब यसको बारेमा म यसको यो कसरी भयो नियम, यसको बारेमा म अब बताउन गइरहेको छु। अब म घाताङ्क सम्बन्धी नियमहरूतर्फ जानेछु। घाताङ्क सम्बन्धी नियमहरूमा हाम्रो यहाँ हामी देख्न सक्छौँ यो चार्ट पेपरमा नम्बर 1 मा छ x को पावर यम गुणन चिन्ह हो यो इन्टु x को power n equal to x को पावर m plus n। अब यो कसरी भएको त यसको बारेमा अब म बताउन गइरहेको छु। अब यसलाई हामी के भन्छौँ भन्दाखेरि एउटै आधार भएका घाताङ्कहरूको गुणन, एउटै आधार भएका घाताङ्कहरूको गुणन। यो नियमलाई चाहिँ त्यो एक नम्बरको नियम छ नि, त्यसलाई चाहिँ एउटै आधार भएका घाताङ्कहरूको गुणन भनिन्छ। अब यसको लागि एउटा म सानो उदाहरण दिन चाहन्छु। ए को पावर 2 इन्टु ए को पावर 4। यहाँ यो हामी यहाँ डट लेख्छौँ नि, यसलाई डट पनि भन्छ, यसलाई गुणन चिन्ह पनि भन्छ यो अल्जेब्रामा। त्यसले गर्दा यहाँ मैले यो डेसिमल जस्तो थुप्रो ल्याएको छु, यसलाई चाहिँ डेसिमल भनेर नबुझ्नु होला। ए को पावर 2 इन्टु ए को पावर 4 यो बराबर हुन्छ a into a bracket enclose गरेँ into a into a into a into a, मैले यो गरेँ। यो बराबर अब यसलाई मैले एकैचोटि लेखेँ, यो दुइटै ब्राकेट हटाइदिने, a into a into a into a into a, 1 2 3 4 5 6। अब यो बराबर भयो हाम्रो ए को घाताङ्क अथवा पावर 6 भयो। अब यसलाई चाहिँ मैले कसरी लेखेँ भन्दाखेरि यो ए को पावर 2 इन्टु ए को पावर 4लाई चाहिँ विस्तारित रूपमा लेखेँ, विस्तारित रूप जसलाई अङ्ग्रेजीमा एक्सपान्डेड फर्म भन्दछ, मैले विस्तारित रूपमा लेखेर देखाएँ। र यसलाई अब यहाँ हेर्नु त, यसलाई अब कसरी लेख्न सकिन्छ भन्दाखेरि ए को घाताङ्क 2 प्लस 4 इक्वल टु ए को घाताङ्क अथवा ए को पावर 6। यसको मिनिङ के हो भन्दाखेरि यदि आधार यहाँ हेरौँ त, यो ए भनेको आधार हो, यो ए भनेको पनि आधार हो, र यो 2 भनेको घाताङ्क हो, यो 4 भनेको घाताङ्क हो। जहाँ आधार एउटै छ भने त्यसको ती आधार एउटै भएका घाताङ्कहरूलाई गुणन गर्दा त्यसको पावरहरूको जो छ नि, पावरहरूको जोडफल निकालिन्छ, अर्थात् पावर जोडिन्छ। यसको मतलब आधार एउटै भएका घाताङ्कहरूको घात अर्थात् हामी आधार भनौँ, आधार एउटै राखेर आधार चाहिँ एउटै राख्ने र त्यसको चाहिँ घाताङ्क अर्थात् पावर चाहिँ के गर्छौँ, जोड्छौँ। त्यसले गर्दा यहाँ एउटा ए लेख्यो अनि यसको घाताङ्क 2 छ र यसको घाताङ्क 4 छ। अब 2 र 4 जोड्दाखेरि कति आयो, ए को पावर 6 आयो। यदि x not equal to 0 अर्थात् x 0 होइन भने अथवा x को भ्यालु 0 हुँदैन भने जहाँ यम र यन पूर्ण सङ्ख्या भएमा अब यो नियम हेर्नुहोस् त, x बराबर 0 नभएमा अथवा x को भ्यालु 0 नभएमा जहाँ m र n पूर्ण सङ्ख्या भएमा, यहाँ हेर्नु त यो m छ यो n छ नि, यो x र x त हाम्रो आधार भयो, बेस भयो, माथि m र n चाहिँ के भयो, यो हाम्रो घाताङ्क भयो अर्थात् पावर भयो। यदि यो x को मान चाहिँ 0 नभएको अवस्थामा अर्थात् m र n चाहिँ पूर्ण सङ्ख्या, यो m र n पूर्ण सङ्ख्या भएको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो पहिलो नियम अनुसार आधार एउटै भएमा त्यसको घाताङ्कहरूको जोडफल निकालिन्छ, घाताङ्क जोडिन्छ, आधार चाहिँ एउटै राखिन्छ। यहाँ यक्स यहाँ यक्स भनेको आधार एउटै छ, आधार चाहिँ एउटै राख्नुपर्छ र यसको पावर चाहिँ जोड्नुपर्छ। त्यसले गर्दा के भयो, एउटा यक्स लिएर पावर चाहिँ के गरियो, जोडिएको छ।
त्यसले गर्दा यहाँ मैले त्यही लेखेको छु, हेर्नुहोस् त, x not equal to 0 जहाँ m र n पूर्ण सङ्ख्या भएमा त्यही लेख्न सकिन्छ, x को पावर m into x को पावर n equal to x को पावर m plus n हुन्छ। र यसरी यो नियम नम्बर 1 लाई चाहिँ यसरी प्रश्न पार्न सकिन्छ। अब म घाताङ्क सम्बन्धी दोस्रो नियममा हामी यहाँ देख्नेछौँ नम्बर 2 मा x को पावर m divided by x को पावर n equal to, यसको रिजल्ट के आउँदो रहेछ, x को पावर m minus n आउँदो रहेछ। अब यो कसरी आउँछ भन्ने कुरो चाहिँ अब यसको बारेमा चर्चा गरौँ। अब यो नम्बर 2 को नियमलाई चाहिँ के भनिन्छ भन्दाखेरि एउटै आधार भएका घाताङ्कको भाग, एउटै आधार भएका घाताङ्कको भाग। अब हामी भागमा जाउँ है, भाग गर्ने सवालमा कस्तो छ हेरौँ है त। अब यसको लागि म एउटा उदाहरणद्वारा प्रश्न पार्न चाहन्छु। जस्तै हामीसँग a को पावर 4 अपन a को पावर 2 छ, हेर्नुहोस् त। अब यसलाई a को पावर 4 अपन a को पावर 2 लाई हामी के गर्छौँ भन्दाखेरि यसरी एक्सपान्डेड फर्ममा लाने, पहिला a into a into a into a गरौँ, अनि अपन तल a square छ, a स्क्वायरको मिनिङ के भन्दाखेरि यहाँ a दुईवटा छ, यसको मतलब a into a गर्न सकिन्छ, यो बराबर। अब हामी तलमाथि एउटै पदहरू छ छैन हेरौँ, यसको मतलब तलमाथि भाग गर्दाखेरि एउटै पद देखियो भने अथवा समान पदलाई भाग गर्दा त्यसको रिजल्ट जहिले नि 1 आउँछ। अथवा मैले यहाँ ए काटेँ अनि ए काटेँ, यो काटिन्छ नै। अब हाम्रो के बाँकी रह्यो भन्दाखेरि ए को पावर, हामीसँग ए इन्टु ए बाँकी रह्यो, यो भनेको ए को पावर 2 भयो। अब यसलाई यसरी देखाउँछु म, यतापट्टि हेर्नुहोस् त। अब यहाँ अब ए, यो ए को पावर 2 कसरी आएको छ भन्दाखेरि ए को पावर 4 माइनस 2 आएको छ। यहाँ हेर्नु त, अब यसरी ए को पावर 4 अपन ए को पावर 2 लाई एक्सपान्डेड फर्मबाट गरेर पनि ए को पावर 2 निकाल्न सकिन्छ र यसलाई डाइरेक्ट रूपमा भन्छ यसलाई। अब यो डाइरेक्ट रूपमा गर्ने चाहिँ कस्तो चलन भन्दाखेरि हाम्रो घाताङ्कको नियम छ, नियमले हामीलाई यो कुरो सिकाउँछ क्या। त्यसले गर्दा ए को पावर 4 ए को पावर 2 के आयो, यो बराबर ए को पावर 4 माइनस 2 आयो। अनि यसको पनि रिजल्ट के आयो भन्दाखेरि ए को पावर 2 नै आयो। यो रिजल्ट दुईवटा हेरौँ त, यो दुईवटा रिजल्ट त सेम आयो रिजल्ट। त्यसकारण अब हामी यसलाई कसरी शाब्दिक अर्थमा कसरी भन्न सक्छौँ भन्दाखेरि एउटै आधार, यहाँ हेर्नुहोस् त, एउटै आधार ए छ, यहाँ पनि ए छ, एउटै आधार भएका घाताङ्कहरूको भाग गर्दा, एउटै आधार भएका घाताङ्कहरूको भाग गर्दा हामी के गर्छौँ भन्दाखेरि आधार एउटै राख्ने, आधार एउटै राख्ने र त्यसपछि भाजकको घाताङ्कलाई भाज्यको घाताङ्कले के गरिन्छ भन्दाखेरि घटाइन्छ, अर्थात् फरक निकालिन्छ। यो हाम्रो नियममा पनि त्यही छ। यहाँ हेर्नु त, यो एक्सको पावर यमलाई हामी एक्सको पावर यनले भाग गर्न गइरहेछौँ। कस्तो आएको छ हाम्रो नतिजा भन्दाखेरि एक्सको पावर एम माइनस एन आएको छ। भनेपछि यो एक्स एक्स भनेको त हाम्रो आधार हो र यो एमएम भनेको चाहिँ हाम्रो के हो, पावर हो, अर्थात् इन्डेक्स हो। अब यसलाई चाहिँ हामी कसरी गरेका छौँ भन्दाखेरि यो एक्सको पावर यम भनेको चाहिँ हाम्रो भाजक भयो, एक्सको पावर यम भनेको भाजक भयो, जसलाई भाग गरिन्छ त्यसलाई भाजक र जसले भाग गर्छ त्यसलाई भाज्य। भनेपछि के गर्छौँ भन्दाखेरि भाजकको घाताङ्कलाई भाज्यको घाताङ्कले हामी के गर्छौँ, घटाइन्छौँ अथवा फरक निकाल्छौँ। त्यसले गर्दा यही नियम अनुसार यहाँ मैले देखाएँ। अब म यो 2 नम्बरको नियमलाई अझ यसरी प्रश्न पार्न चाहन्छु। Therefore x not equal to 0 comma m is greater than n तथा m र n दुवै धनात्मक, m र n दुवै धनात्मक सङ्ख्या भएको अवस्थामा अब हामी के लेख्न सक्छौँ भन्दाखेरि, अब हामी के लेख्न सक्छौँ भन्दा त्यही नियमलाई हामी डिस्क्राइब गरौँ, जहाँ हामी देख्न सक्छौँ x को पावर m divided by x को पावर n equal to, यसलाई यसरी पनि लेख्न सकिन्छ, x को पावर m upon x को पावर n लेख्ने। यहाँ हामी के देख्यौँ भन्दाखेरि आधार एउटै छ र यसको पावर चाहिँ फरक फरक छ, पावर फरक छ तर आधार एउटै छ। एउटा हामी आधार त्यही सार्छौँ, x सार्छौँ र त्यसको चाहिँ यो यसको पावरको चाहिँ फरक निकाल्छौँ, पावरको फरक निकाल्छौँ, m minus n हुन्छ। जहाँ अब के हुने भयो भन्दाखेरि x not equal to 0, यो x चाहिँ 0 हुनु भएन। यदि x 0 भइदियो भने त x को पावर m minus n को मिनिङै भएन त। यसको मतलब नि यहाँ मैले यसरी देखाएको छु, x not equal to 0 comma m is greater than n। यो m चाहिँ के हुनु पर्यो, n भन्दा ठुलो हुनु पर्यो। त्यस्तो अवस्थामा चाहिँ x को पावर m minus n निकाल्न सकिन्छ। है पनि हो। अब म घाताङ्क सम्बन्धी नियमहरूमध्ये यो तेस्रो नियम हामीसँग यहाँ छ, 3 नम्बरको नियम, x को पावर 0 बराबर 1। अब यसको बारेमा चाहिँ कुरा गर्नुपर्दा अब यो नियमलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि शून्य घाताङ्क भन्छौँ है। शून्य घाताङ्क नियम हो यो। अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि कुनै पनि आधारको पावर जस्तै यहाँ हामीसँग ए को पावर 0 राख्नु, यो ए भनेको एउटा आधार हो, यसको पावर 0 भयो भने कुनै पनि आधारको पावर 0 भयो भने त्यसको मान सधैँ 1 हुन्छ। यदि हामीसँग 2a को पावर 0 भयो भने चाहिँ फेरि हामीले झुक्केर पनि यो 1 लेख्नु चाहिँ हुँदैन। हामी विद्यार्थी भाइ बहिनी कहिलेकाहीँ यस्तो 2a को पावर 0 लेख्ने बित्तिकै एक क्वेसनमा त a को पावर 0 आएछ भनेर हामी सोच विचार नगरिकन सिधै 1 लेख्ने चलन छ। यो चाहिँ नगरौँ, यो चाहिँ हाम्रो ग्रेट मिस्टेक हुन्छ। यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि 2a को पावर 0 इक्वल टु 2 इन्टु a को पावर 0 भने कति आयो, यो नियमअनुसार हामी त्यहाँ पनि हेर्न सक्छौँ नियम, 2 इन्टु 1 इक्वल टु 2 1 जा 2 भयो। अब म घाताङ्क सम्बन्धी नियम अन्तर्गत यो 4 नम्बरको नियम छ हामीसँग, x को पावर m यसको होल पावर n। अब यो बराबर के आउँदछ नतिजा भन्दाखेरि x को पावर mn आउँदो रहेछ। यहाँ चाहिँ के गरेको छ भन्दाखेरि x को पावर m यसको होल पावर m भनेको पावरको पनि पावर, पावरको पनि पावर निकाल्दा हामी जहिले पनि के गर्ने रहेछौँ भन्दाखेरि यसको पावरहरूको गुणनफल निकाल्ने रहेछौँ। त्यसले गर्दा यहाँ के निकालिएको छ, x को पावर mn निकालिएको छ है त। अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि घाताङ्कको पनि घाताङ्क नियम भनिन्छ यसलाई है, घाताङ्कको पनि घाताङ्क नियम भनिन्छ यसलाई। त्यसको लागि एउटा इक्जाम्पल म दिन चाहन्छु। यहाँ हामीसँग x को पावर 2 होल पावर 4 छ। अब यसलाई हामी यसरी एक्सपान्सन गर्न सक्छौँ, x को पावर 2 इन्टु x को पावर 2 को पावर 4 भनेको x को पावर 2 चाहिँ 4 टाइम्स यहाँ रिपिट गर्नुपर्छ कि हामीले। त्यसले गर्दा x को पावर 2 इन्टु x को पावर 2 इन्टु x को पावर 2 इन्टु x को पावर 2। अब यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि सहिलेसँग अब हामीले यो लगातार गुणन क्रियामा व्यक्त भएको छ र यसको सबैको आधार एउटै छ भनेपछि अब हामी के गर्छौँ, यो नियम नम्बर 1 अनुसार हामी के गर्छौँ भन्दाखेरि एउटा आधार साझा लिएर यसको पावरहरू जोड्छौँ। अब कति आयो त भन्दाखेरि x को पावर 2 2 4 6 8 8 आयो। भनेपछि अब यसलाई अब यो नियमद्वारा, यो 4 नम्बरको नियमद्वारा देखाउँदाखेरि चाहिँ हामी अब के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ यहाँ हेर्नु त, x को पावर 2 को पावर 2 भनेको यदि कुनै पनि घाताङ्कको पनि घाताङ्क छ भने, घाताङ्कको पनि घाताङ्कको अर्थात् पावरको पनि पावर छ भने त्यहाँ हामी के गर्छौँ, पावर पावर गुणन गर्छौँ। त्यसले गर्दा अब हामी के गर्छौँ, x को पावर 2 इन्टु 4 गर्छौँ इक्वल टु x को पावर 8 आउँछ गर्छौँ है त। अब यहाँ र यहाँ त एउटै आयो, यसरी गर्दा पनि x को पावर 8 आउँछ र यसरी हामीले नियम लगाउँदा पनि हामी के गर्न सक्छौँ, x को पावर 8 नै निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब म यो घाताङ्कको नियमहरू सम्बन्धी आजको यो अन्तिम नियम 5 नम्बरको नियम यसको बारेमा म बताउन गइरहेको छु, जहाँ नियम के छ भन्दाखेरि एक्स वाईको होल पावर यम बराबर एक्सको पावर यम इन्टु वाईको पावर यन, जहाँ x comma y not equal to 0। यो एक्स र वाईको मान 0 नभएको अवस्थामा मात्र हामी यो नियम प्रयोग गर्न सक्नेछौँ। त्यसै गरी अर्को यो 5 नम्बरको बीको नियम छ, x upon y whole power n equal to एक्सको power an upon वाइको पावर एन, जहाँ y not equal to 0। यसमा चाहिँ अब वाइको मान चाहिँ, यो वाइको मान चाहिँ 0 हुनु भएन, 0 भएन भने चाहिँ हामी यो नियम लगाउन सक्छौँ है त। अब त्यसको लागि अब यो चाहिँ कस्तो खालको नियम भयो भन्दाखेरि गुणनको र भागको घाताङ्कको नियम भयो। यो गुणनको र भागको घाताङ्कको नियम यहाँ भयो नि। यो गुणनको यहाँ गुणन चिन्ह छ एक्स र वाइको बिचमा, यहाँ एक्स र वाइको बिचमा हाम्रो भाग चिन्ह छ, यो दुवै नियम भयो है त। अब यसको लागि बुझाउनु पर्दाखेरि अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि हामीसँग दुईवटा फरक फरक खालका चाहिँ पूर्ण सङ्ख्याहरू भयो भने त्यो पूर्ण सङ्ख्याको पावर केही पावर दियो भने हामी के गर्न सक्छौँ, ब्राकेट खोल्दाखेरि हामी के गर्न सक्छौँ भन्दाखेरि एक्सको पावर एम र वाइको पावर एन, अर्थात् फरक फरक आधार भए तापनि त्यसको पावर एउटै छ भने त्यो दुवै आधारलाई हामी त्यो कमन पावर हुन्छ नि, कमन पावर दिन सक्छौँ है त। त्यसैले अब हामी यहाँ लेख्न सक्छौँ, जस्तै यहाँ एउटा इक्जाम्पल हेरौँ, एबीको होल पावर हामीसँग यहाँ 3 आयो भने अब यसलाई हामी के गर्न सक्छौँ, यो 5 नम्बरको ए को नियमअनुसार हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ ए र बी भनेको छुट्टा छुट्टै अथवा अर्थात् यो फरक फरक आधार भयो, फरक फरक आधार छ तर यसको पावर जो 3 छ नि त्यो चाहिँ 3 चाहिँ कमन छ क्या। त्यसले गर्दा यसलाई चाहिँ हामी के गर्न सक्छौँ त्यो नियमअनुसार भन्दाखेरि यदि ए र बीको मान चाहिँ 0 भएन भने, फेरि 0 नभएको अवस्था मात्र है, ए र बीको भ्यालु 0 नभएको अवस्थामा मात्र चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई यो ए र बी दुवैलाई चाहिँ पावर 3 अर्थात् यो कमन पावर 3 चाहिँ दिन सक्छौँ। के भयो त अब ए को पावर 3 इन्टु बीको पावर 3 गर्न सकिन्छ, अथवा यसलाई हामीले गुणन चिन्ह हटाएर एकैचोटि ए क्युब बी क्युब लेख्न पनि सक्छौँ। यो हाम्रो एन्सर भयो। यो 5 नम्बरको ए को नियमअनुसार यसरी हामीले एउटा उदाहरणद्वारा व्यक्त गर्न सकिन्छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि दुईवटा आधारहरूको गुणन गर्दा अथवा दुईवटा आधारहरूको भाग गर्दा चाहिँ हामीले यदि भाग गर्दा र गुणन गर्दा त्यसको चाहिँ आधार चाहिँ के हुनुपर्छ भन्दाखेरि फरक फरक हुनुपर्छ, पावर चाहिँ एउटै हुनुपर्छ। यति कुरो बुझौँ। र त्यसपछि अब हामी यो 5 नम्बरको बीको लागि यो नियममा जाउँ। जस्तै यसको एउटा उदाहरण हेरौँ। जस्तै यहाँ हामीसँग एम छ अपन एन छ र होल टु the power हाम्रो यहाँ वाइ छ एक्जाम्पलको लागि। अब यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यो एम र एनको सम्बन्ध होइन अथवा रिलेसन के छ भन्दाखेरि यो चाहिँ क्वोसेन्टको रूपमा छ, भागफलको रूपमा छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी यसलाई यम अपन यनको होल पावर why भएको अवस्थामा चाहिँ अब हामी यो नियम नम्बर 5 को बी अन्तर्गत के गर्छौँ भन्दाखेरि यदि यहाँ चाहिँ यनको भ्यालु चाहिँ शून्य हुनु भएन अर्थात् 0 हुनु भएन, त्यस्तो अवस्थामा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि अब हामी एम को पावर why upon एनको power why गर्न सक्छौँ। यसको मतलब के हो भन्दाखेरि यो एम र एन दुवैलाई, एम र एन त भागफलको रूपमा छ, एम र एन दुवैलाई यो कमन पावर चाहिँ दिन मिल्छ, त्यो नियमअनुसार हामी पावर दिन मिल्छ है। र त्यसले गर्दा यो पहिलो 5 नम्बरको पहिलो नियम गुणनको नियम छ, अनि दोस्रोमा चाहिँ भागको नियम छ। अब गुणनको नियम, भागको नियम, अनि यसको यो नियम र यो नियममा के छ भन्दाखेरि पावर चाहिँ हेर्नु त, यो पहिलो नियममा ए र बीको पावर कमन छ, अनि यसमा चाहिँ यम अपन यनको पावर पनि कमन छ। पावर कमन भएको अवस्था मात्र यो नियम हामीले व्यक्त गर्न सक्छौँ। ल भाइ बहिनीहरू, अब यो नियमको आधारमा तपाईँहरूले यो एकाइ एक्काइसको 21.1 भन्ने अभ्यासमा विभिन्न किसिमका समस्याहरू दिएको छ, त्यो समस्याहरूलाई चाहिँ समाधान गर्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।